नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको ताजा अपडेटको बारेमा जानकारी दिन गइरहेका छौँ। के के काम भएको छ र कसरी अगाडि बढेको छ सम्पूर्ण अपडेट दिनेछौँ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान जहाँ अहिले निर्माणको कार्य चलिरहेको छ, 10,000 क्षमताको प्याराफिट र 6वटा फ्लड लाइटको लागि कामहरू चलिरहेको आज 96औं दिनमा प्रवेश गरेको छ। 96औं दिनमा आइपुग्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको भागमा तीनवटा ब्लकको साइडको यो प्याराफिटको ढलान भइसकेको छ भने अरू बाँकी रहेको प्याराफिटको खण्डमा पनि अब यहाँ ढलानको तयारी भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ फर्माहरू लगाएर कास्टिङको कामहरू धमाधम भइरहेको छ र अब लगभग यहाँ पनि अब केही दिनमा यो अरू ब्लकहरूमा पनि ढलान गर्ने तयारी भइरहेको छ यो 60,000 स्क्वायर फिटको भागमा। र घामपानी नभनिकन धमाधम रूपमा यहाँनिर कामदारहरू खटिरहेका छन्। निर्माण कम्पनीले पनि त्यही अनुसार नै तीव्रता कामलाई दिइरहेको अवस्थामा रहेको छ र द्रुत रूपमा कामहरू भने अगाडि बढिरहेको छ। र यो ढलान भइसकेको तीनवटा ब्लकमा पनि अब लगभग अबको केही दिनमा कुर्सी राख्न सुरु गरिने भनेर कम्पनीले जनाइरहेको छ र कुर्सी पनि आइसकेको अवस्थामा रहेको छ। यसरी अब अरू बाँकी रहेका ब्लकहरूमा पनि क्रमशः कास्टिङ गर्दै जाने र ढलान गर्ने तयारी छ भने यो 23,000 स्क्वायर फिटको भागमा पनि देख्न सक्नुहुन्छ ढलानको कार्य सुरु भइरहेको छ र यहाँनिर पनि अब ढलान कुनै भागको भइसकेको छ भने कुनै भागमा अझै त्यहाँनिर रडहरू बुनेर त्यसमा पनि ढलानको तयारीहरू भइरहेको छ। सम्भवतः एक दुई दिनमा यहाँका ढलानहरू पनि सम्पन्न गरिने तयारी अवस्थामा रहेको छ। यो 23,000 स्क्वायर फिटको भागमा पनि तपाईहरूले देखिरहनु भएको छ र धमाधम यहाँ पनि अब रड बुनेर सकिएको भागमा ढलान भएको छ भने अब बाँकी रहेको भागमा पनि अब रड बुनेर छिट्टै नै ढलानको तयारीहरू भइरहेको यो 23,000 स्क्वायर फिटको भागमा पनि तपाईहरूले देखिरहनु भएको छ भने यो 60,000 स्क्वायर फिटको अब ढलान भइसकेको भागलाई पनि यसरी हेर्दाखेरि यति सुन्दर देखिएको छ र क्रमशः यो बाँकी रहेका भागहरूमा पनि अब त्यही अनुसार अगाडि बढाउने कार्य ढलानको कार्यहरू भइरहेको छ। यसरी अब सरकारले ठेक्का सम्झौता दिइसकेपछि अहिले निर्माण कम्पनीहरूले कामहरू गरिरहेका छन्। अब यो बर्खायाम लागेको छ, बर्खायाममा अब कुन बेला पानी पर्छ त टुङ्गो चाहिँ हुँदैन, तैपनि पानी पर्दा पनि काममा भने केही अवरोध भएको छैन अहिलेसम्म। कामलाई भने अगाडि बढाइरहिएको छ, पानीमा भिजेर भए पनि कामले भने गति लिइरहेको अवस्थामा छ यो टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानको। यसरी अब असार मसान्तसम्ममा यसको सम्पूर्ण कार्यहरू 10,000 क्षमताको प्याराफिट बिना छतको प्याराफिट हुनेछ भने 6वटा फ्लड लाइटको व्यवस्था गर्नुपर्नेछ। त्यही अनुसार कामले अगाडि बढिरहेको छ। अब थोरै समय छ, अब त्यही समयभित्रमा नै कामलाई सम्पन्न गर्ने हर मजबुर प्रयासहरू भइरहेका छन्। र अब सरकारले यो ठेक्का सम्झौता सकिसकेपछि अर्कोलाई पनि अब बजेट छुट्याइसकेको छ, अर्को पनि ठेक्कामा लैजाने, छत राख्ने, त्यसपछि प्याराफिटको क्षमता बढाउने यो सम्पूर्ण कार्यहरू गर्नका लागि करिब करिब 40 करोड रुपियाँ अब त्यसको लागि छुट्याइसकेको छ, बजेटमा पारिसकेको अवस्था छ। यसरी हेर्दाखेरि अब टियु क्रिकेट मैदानमा विशेष स्तरोन्नति हुनेछ पक्कै पनि र अरू प्याराफिटहरू पनि बढाइनेछ र यही अनुसार अब डे नाइटका गेमहरू खेल्न फ्लड लाइट जडान भइसकेपछि र प्याराफिटमा बसेर खेलको मजा लिन पक्कै पनि तपाईँ हामी फ्यानहरूलाई पक्कै पनि सहज हुनेछ। यसरी आज हामी 96 दिनको अपडेट तपाईँहरूलाई दिएका छौँ टियु क्रिकेट ग्राउन्डको। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजलाई बिदा हुन्छु, हस्त नमस्कार।